नाम बोल्नु
होइन, यो पाउँदैन है।
हजुर हजुर, राहत लिएर आएको हजुर। यो माथि डाँडामा अवस्था चाहिँ यस्तो भएको रहेछ। हामीले
हाम्रो चाहिँ नि आदरणीय धर्मगुरु हुनुहुन्छ पाल्साङ लामाज्यू होइन, उहाँको लागि तपाईँहरूले एकताल ताली बजाइदिनु होला, किनभने उहाँको
भनिसकेपछि कसरी वितरण गर्नुहुन्छ उहाँहरूले, त्यसमा चाहिँ हामी सबैजना सहमति भएर लिइदिउँ, उहाँलाई पनि सहयोग गरौँ।
यहाँ 50 छ, यहाँ 50।
यहाँ 50, अगाडि ल्याएको 50 होइन,
तपाईँकोबाट किन्नु होइन?
50 त हो नि।
यहाँ 50,
होइन अगाडि ल्याएको उताबाट 50 होइन जस्तो छ।
50 हो मैले गनेर
ए हो, कति थोरै त अनि?
त्यही त थोरै
धेरै हो मजाले मिलाउनुहोस् है।
अलिअलि 50 भनेर 30 मात्रै ल्यायो क्या।
आफैले हाल्नु भएको आफैले त अनि
एउटा चारै छ त्यसले बाँध्दैन।
अब हामी चाहिँ राहत लिएर जाने क्रममा छौँ। अझै पनि सामान लोड हुँदैछ अहिले चाहिँ। अब यहाँबाट हामी खाजासाजा खाएर चामल लोड गरेर चाहिँ अझै सामानहरू तेल नुनहरू चाहिँ अब फेरि हालेर यताउता गरेर सबै हालेर हामी आफ्नो गन्तव्यतिर लाग्छौँ। अब जानेको तयारी भइरहेको छ। अब लामा गुरुहरू चाहिँ ब्यानर राख्ने काम भएको छ। हामी चाहिँ सामान आदि लोड भएको छ, अझै लोड हुन बाँकी छ।
बौद्ध नयाँ बस्ती हुँदै एयरपोर्ट हुँदै जडीबुटी हुँदै अहिले हामी आइपुगेका छौँ यता भक्तपुर। भक्तपुर साइडबाट साँगा हुँदै बनेपा, बनेपाबाट पनौती हुँदै हामी आफ्नो राहत वितरण केन्द्रमा पुग्नेछौँ। जे जस्तो हुन्छ तपाईँहरूलाई सबै देखाउनेछौँ यही भिडियोबाट। भिडियो
हाम्रो राहतको गाडी चाहिँ अघि अघि, हामी पछि पछि छौँ। अरू साथीभाइहरू सबै अगाडि अगाडि जाँदै हुनुहुन्छ। चिप्लो छ।
लामा गुरु पनि यता गरिदिनु भएको छ।
हाम्रो टोटन्डी भएको कारण हामीलाई गाह्रो छैन।
अवस्था चाहिँ यस्तो भएको रहेछ। हामीले अहिले यही बाढी पहिरोको राहत वितरण कार्यक्रममा छौँ, जाँदैछौँ भनौँ न होइन। बाटो पनि यस्तै छ, त्यो तपाईँहरू देख्न सक्नुहुन्छ
बाटोको
अवस्था चाहिँ। मान्छे चिप्लिनेछ अनि।
हेलो, राहत हो?
हजुर हजुर, राहत लिएर आएको हजुर।
राहत हो? ए कहाँ पुर्याउने?
यो माथि डाँडामा।
हाम्रो यतातिर मिल्दैन,
बोलाएर त्यो मान्छे आएन भने त्यसले पाउँदैन, हल्ला गरेपछि कसले पाउँछ होइन, त्यो पाउँदैन है।
नाम बोल्नु ल।
जम्मै लन मिन पुइ मुल्लो जम्मै लन दोनरो अझै आयाङ बिबा समस्या छ आरेरो है।
चु ब्रिब जुन मिन ब्रिब जति जम्मा याङला।
चुप्रिबा यहाँ लेख्ने जति मात्रै फेरि।
सबैले पाउँछ क्या। यहाँ कतिजनाको छ?
98 छ, 98ले सबैले पाउँछ क्या।
98 जना। 98 जना मुल्लो है, 98 जना मुभी जेम लगभग याङला टोल जेनगङ लड्को याङला जम्मै याङला है। चुरे पप पप तसी सुसी आबिनको याङ तामाङ लारी छेदी लान्जा बिसे जा ओथेको समाधान हाना हाना याम धोगो मुला बिसाम याङ से त हुल मुला से गोल।
लाइन
लाबिन्जिम गे लब गत हारङ लसे गे लसे हो त्यो य्हाङसेन जा हेरम वातावरण सिर्जना लइ पिन्तोःला है। त्यो भएको कारणले गर्दाखेरि बौद्धको गुम्बाको ठाउँ छ।
म भन्छु तपाईँलाई थोरै कुरा।
थोरै कहाँबाट ल्याउनु भएको त्यो पनि जानकारी दिनुपर्छ उहाँहरूलाई, होइन? उहाँहरूको पनि सोसियल अडिट भन्ने हुन्छ होला, अनि पैसा कहाँबाट ल्याएको त्यो पैसा दिने मान्छेलाई रिपोर्ट बुझाउनु पर्छ होला, होइन?
एकदम एकदमै हो,
त्यो भएको कारणले गर्दाखेरि कहाँबाट ल्याएर खायो भन्ने पनि हामीलाई पनि मनमा हुनुपर्छ क्या। त्यसको लागि चाहिँ थोरै जानकारी चाहिँ हाम्रो सरले दिनुहुन्छ। उहाँले भनिसकेपछि कसरी वितरण गर्नुहुन्छ उहाँले, त्यसमा चाहिँ हामी सबैजना सहमति भएर लिइदिउँ, उहाँलाई पनि सहयोग गरौँ। त्यति गरिसकेपछि तपाईँहरू चाहिँ आफ्नो भाग लिएर टक्क टक्क गइदिनु होला, यहाँ झमेला पनि गरेर नबसिदिनु होला।
हुन्छ, हजुर
एकदम एकदमै धन्यवाद।
एकदम धन्यवाद।
धन्यवाद यहाँ बहिनीलाई होइन, आमालाई।
हामी पनि हिजो थियो नि।
हल्ला चाहिँ नगरौँ है।
यहाँ हल्ला नगरिकन होइन, जुन अब 97, 96, 97, 98 जतिको नाम परेको छ यहाँ होइन, तपाईँहरूले पाउनुहुनेछ होइन। हामीले त्यसरी उ गरेको छ। मैले थोरै कुरा राख्न खोजेँ। सबैलाई अब नमस्कार। अब यहाँ धेरै जस्तो तामाङ बस्ती जस्तो लागेर फ्याफुल्जी सबैलाई होइन, लासो फ्याफुल्जी। जुन खालको म प्रेमसुन्दर गोले हो होइन, मैले चाहिँ अब अलिकति ह्यान्डल गरौँ भन्ने खालको कुरा मात्रै लिएर अगाडि बढाएको छ। जुन खालको नेमलिस्ट छ त्यही अनुसार जान्छ। र यो कार्य अगाडि बढाउनका लागि यो भूकम्प भनौँ बाढी पीडितलाई चाहिँ कसरी राहत पुर्याउने, यहाँ तहस नहस भएको अवस्था देखेर यो जिल्लामा भएकोलाई अलिकति सहज पार्नका लागि हाम्रो चाहिँ नि आदरणीय धर्मगुरु हुनुहुन्छ पाल्साङ् लामाज्यू होइन, उहाँको लागि तपाईँहरूले एकताल ताली बजाइदिनु होला, किनभने उहाँको हिसाबले यहाँसम्म आइपुग्नु भएको छ। र अर्को कुरा अब उहाँको अगुवाईमा हाम्रो चाहिँ नि ओखलढुङ्गे आमा समूहद्वारा हामीले केही मलमपट्टि गर्नका निमित्त हामी यहाँ आइपुगेका छौँ। तपाईँहरू धैर्य धारणा गरेर बस्नुहोला। यो कुनै अब यहाँ नेम लिस्टमा भएको के अरे मित्रहरूले सबैले पाउनुहुनेछ होइन। अब यो धेरै चाहिँ नि अगाडि चाहिँ नि कुरा पनि हाम्रो आमाले गरिराख्नु भएको छ। अलिकति सहजीकरण भयो भने हामीलाई पनि सहज हुन्छ। यो कुनै हुनको लागि त यो अब वर्षौँ वर्ष बित्ने खाद्यान्न पनि होइन। यो दसैँको मुखमा आउने हिसाबले गर्दाखेरि एउटा एक बोरा चामल र नुन एक पोका र तेल एक पोका मात्रै हामीले वितरण गरिनेछ। यसमा तपाईँहरू अब किनभने हामीले सकि नसकी जुन खालको चाहिँ नि यहाँ पनि हाम्रो आले लामाज्यू हुनुहुन्छ, उहाँको हाम्रो चाहिँ नि टिमै उहाँ गुरुहरूको टिमले पनि सहयोग गर्नुभएको छ यहाँसम्म आउनको लागि। यहाँ हाम्रो ठाउँमा गाउँमा यस्तो तरिकाले भयो, यसलाई कसरी अब समाधान गर्ने भन्ने हिसाबले हामी आइपुगेका छौँ। र म नाम बोलाउँछु, नाम अनुसार तपाईँहरू लय नै आउनु होला, हामी बाँड्ने प्रक्रियामा छ। ल सबैलाई चाहिँ नि अब सहज वातावरण गर्नका लागि एकदमै हामी आभारी छौँ होइन। अब धन्यवाद दिन चाहन्छु यहाँ आमालाई पनि अलिकति अब सहज वातावरण, किनभने हामीले जुन यो नाममा भएको मात्रै हामी बाँडिने छौँ फेरि, किनभने हामीले सामान पनि त्यति मात्रै ल्याएको भएर होइन। यहाँको चाहिँ नि स्थानीय अब कुनै अब तपाईँ केमा हुनुहुन्छ एउटा?
म पनि संस्थामै हो, अहिले कारितास नेपालबाट हामीले पनि तिरपाल ल्याएर भर्खरै बाँडिसकेको।
हजुर, एकदम एकदमै राम्रो। र उहाँले पनि जति चाहिँ आफू आफूले जे जति सक्नुहुन्छ, हाम्रो नेपाली दाजुभाइको मन ठुलो, हृदय ठुलो, भावना ठुलो बोकेर यहाँसम्म आएको छ। धेरै होइन, एक एक बोरा चामलको लागि मलमपट्टि गर्नका निमित्त हामी आएको छौँ। त्यसलाई स्वीकार्नु हुन अनुरोध गर्दछु। र म नाम क्रमिक रूपले हामी बताउनेछौँ र नाम अनुसार आइदिनु होला। कृष्णबहादुर तामाङ गोले कि घले हो यो?
यहाँ ख्याकुको है, उताको होइन, ख्याकुको।
गोले। कृष्णबहादुर तामाङ गोले, हात उठाएर आउनु होला। कृष्णबहादुर तामाङ
कृष्णबहादुर बक्से गर्ने नि त
थाहा छैन? ल आउनु भएको छैन?
कृष्णबहादुर तामाङ आए।
त्यही छोडिदिनु।
उहाँ नुन पनि हाल्नु, लगिदिनु हुन्छ। हस्, धन्यवाद। कृष्णबहादुर भयो है। रामबहादुर तामाङ भोइ।
रामबहादुर भोइ।
ए ल, सञ्चिता तामाङ। सञ्चिता तामाङ। सञ्चिता तामाङ।
अहिले उसको मम्मी बित्नु भएको छ।
ए, ल, ल, उहाँ सञ्चिता तामाङको उहाँलाई सम्बन्धित मान्छेलाई पुर्‍याउने हाम्रो योजना है, अब अर्को केही होइन। अर्जुन भ्लोन। ओखरबोटे माइला।
ओखरबोटे माइला हो, हो।
उता लाने साइडमा। उहाँले बोक्नु।
ओखरबोटे माइला हो। अनि बुद्धिमान, बुद्धिमान है, यो बुद्धिमान हो।
उता साइडमा राख्नु न।
भक्तबहादुर लामा।
भक्त लामा।
भक्तबहादुर लामा। कृष्ण तामाङ। बाबुलाल तामाङ। मोहन लामा।
मोहन लामाजी आउनुहोस्।
मोहन लामा।
फेरि। ए, न्यु या, ए, न्यु या, ए।
चतुरमान तामाङ।
चतुरमान तामाङ।
चतुरमान तामाङ।
ऊ आउँदैछ, आउँदैछ। चतुरमान तामाङ। लाइन चाहिँ अब ठ्याक्क लाइन या उठा या।
श्रीदास तामाङ।
श्रीदास ऊ भयो।
ल, श्रीदास तामाङ।
श्रीदास ऊ भयो।
रहर तामाङ।
रहरला हाइ चाल हाइ।
मुना दिदा आबो भाइ मुना।
मुना, मुना, मुना। मुना, मुना।
खोदे।
मुना लामा। मुना लामा।
यो यहीँ आउँदैछ। यता, यता।
रामरी तामाङ। टिकाराम तामाङ।
टिकाराम तामाङ।
टिकाराम तामाङ। समीर, आउनु हो।
हँ? त्यो बनाउनु, त्यसले राम्रो बनाउनु मिलिहाल्छ। पोकेमा राख्नु।
फुलमाया तामाङ।
फुलमाया।
फुलमाया तामाङ।
फुलमाया तामाङ।
अब चाहिँ लगभग लगभग लास्ट लास्ट अवस्थामा आइपुगिसकेको छ। राहत बाँडेको अझै बिहान लोड गरेर भएको अवस्था। अनि उहाँहरूले मजाले वितरण गरेर भइरहेको छ र वितरण पनि मस्तले भइरहेको छ अहिले चाहिँ, होइन? सिस्टमेटिकमै भइरहेको छ वितरण पनि।
बिस्तारै। हतारै छैन।
हतार चाहिँ नगर्नु, बिस्तारै गर्नु। मिन खाला। फेरि मिन खाबा मोकलन।
यहाँ बस्नु अनि पछाडिबाट लाइन गर्दै आज चाहिँ हामी साथीभाइहरू राहत वितरण कार्यक्रममा आएको होइन। यस्तो घाम पनि छ, राहत पनि वितरण भइसक्यो लगभग लगभग। बाटो पनि अवस्था त्यस्तै छ, जतातता पहिरो र यो जुन यहाँ यो एरियामा त बाढी छैन, तर खोला त्यो अस्तिको वर्षाको कारण चाहिँ पहिरो आएको कारणले चाहिँ जुन यो अगाडितिरको अघिको तपाईँहरूले पनि देखिसक्नुभयो। तामाङहरू भएर पनि यत्तिको राम्रो एउटा सभ्य तरिकाले चाहिँ हाम्रो राहत वितरण कार्यक्रमहरू भइरहेको छ र मजाले अब लगभग सकिन लागिसक्यो। त्यही भएर यहाँ चाहिँ धेरै सिस्टमहरू चाहिँ राम्रो रहेछ, मलाई नै राम्रो लाग्यो यो ठाउँको चाहिँ होइन।
अहिले पनौतीमा एकछिन रोक्नुहोस् न, त्यहाँ पनि एउटा वितरण छ।
हुन्छ हुन्छ, त्यसो भए यही गाडी लाने हो कि अर्को चाहिँ?
अर्को गाडीहरू, अर्को गुरुहरू आउँदै हुनुहुन्छ, त्यसको सहजीकरण मैले गर्नुपर्ने
अर्को गाडी चाहिँ
आजको राहत वितरण चाहिँ एकदम
त्यही भएर एकछिन
ए हामी अहिले भ्यायो भने आउँछ, निस्किँदै गरौँ।
शान्त र सहभागपूर्ण रूपमा
हस्
आले लामा मार्फत, आले लामाको वाट्सएप छ मेरो।
पाल्साङ गुरु लामाज्यूको पहलमा भएको थियो।
हस् हस्।
एकदम राम्रो भयो, धेरै खुसी छु। र तपाईँहरू पनि सक्नुहुन्छ भने ठाउँ ठाउँमा आपद विपद परिरहेको छ, त्यसमा सरसहयोग गरिदिनु होला। आजलाई यति नै भन्दै धन्यवाद दिन चाहन्छु सबैजनालाई।